शुभ प्रभात हजुरहरूलाई। आज हजुरहरूको पाठको जुन अभ्यास छ त्यो नै गृह कार्य हुनेछ। हजुरहरूले जुन अभ्यास 2 छ त्यसमा हेर्नुहोला। कमा के भनिएको छ त, यो प्रश्न उत्तर 2 र हजुरले 3 कापीमा गर्नुपर्ने हुन्छ भने 4 र 5 लाई यसमै गरेर फोटो खिचेर पठाइदिन सक्नुहुन्छ। अब हजुरले पाठ राम्रोसँग पढ्नु भएको छ भने यो हजुरलाई सजिलो हुन्छ, हजुरलाई गर्न सजिलो हुन्छ। पाठ हजुरले राम्रोसँग पढ्नु भएको छैन भने हजुरलाई अप्ठ्यारो हुन्छ। त्यसैले हजुरले पाठ राम्रोसँग कसले के भनेको छ, कुन साथीले के हराएको छ, कुन साथीको हराएको हो, कुन साथीलाई चोर दोष लगाइएको छ, त्यो कुरा हजुरले याद गर्नुपर्ने हुन्छ। जस्तै कक्षा कोठामा विद्यार्थीहरू के गर्दै थिए? कक्षा कोठामा विद्यार्थीहरू झगडा गर्दै थिए। हरिले कस कसलाई पिट्यो? हरिले मनोजलाई, गोपाललाई, सुबोधलाई र आफ्ना साथीहरूलाई पिट्यो। तीनजनाको नाम छ हामीसँग र अन्तिममा सुबोधले जसलाई पनि पिट्छ भनिएको छ, भनेपछि तीनजनालाई पिटेको हो र अरू साथीहरू पनि रहेछन् भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। उसले किन पिटेको रहेछ? उसले आफूलाई चोर दोष लगाएको भनेर पिटेको रहेछ। उसको कलम हराएको, कसको कलम हराएको थियो? महेशको कलम हराएको थियो। कलम चोरी भएको थियो कि थिएन? हेर्नुहोस् त, कलम चोरी भएको थियो कि थिएन? कलम चोरी भएको थिएन। कलम कसरी फेला पर्यो? कलम पाले दाइले फेला पार्नु भयो, हो कि होइन? अनि भेटाएर अनि शिक्षकलाई दिनुभएको हो। यस पाठबाट तिमीले के सिक्छौ? हजुरले के सिक्नुहुन्छ? मैले चाहिँ आफूले नबुझिकन नदेखिकन अरूलाई दोष लगाउनु हुँदैन। हामीले आफ्नो चिजको आफैले राम्रोसँग राख्नुपर्ने हुन्छ। हामीले अरूलाई दोष लगाउनुभन्दा आफूले आफ्नो सामान राम्रोसँग राख्नु पर्छ भन्ने कुरा मैले बुझेँ। अरूलाई दोष लगाएर काम छैन, अरूलाई कहाँ दोष लगाउनु हुन्न भन्ने कुरा मैले बुझेँ। त्यसै गरी 2मा तलका शब्दलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर। झगडाको वाक्य बनाउनु पर्ने हुन्छ, हजुरलाई आउँछ। झुटको वाक्य बनाउनु पर्ने हुन्छ। साथी, कलम, माफी, यी सबैको हजुरले वाक्य बनाएर मलाई कापीमा लेखेर पठाउनु पर्ने हुन्छ भने 4 र 5 को हजुरले यसमै पनि गर्न सक्नुहुन्छ। कक्षा कोठामा केटाकेटीहरू सुतिरहेका थिए। ठिक हो त यो? होइन, बेठिक। शिक्षकले विद्यार्थीहरूलाई हेरेर सोध्नुभयो। उहाँले आउनासाथ विद्यार्थीलाई हेरेर सोध्नु भएको हो। हेर्नुहोस्, यो ठिक भयो। त्यसै गरी हरि कसैलाई पनि पिट्दैन थियो, हो त? होइन, हरिले जसलाई पनि पिट्छ भनिएको छ। हरिले कलम चोरेको थिएन, थियो त? हरिले चोरेको थिएन, धेरै ठिक भयो। महेशको कलम बाटामा खसेछ। अब महेशको कलम कहाँ खसेछ त? बाटामा खसेछ, हो कि होइन भन्नुहोस् त? हेर्नुहोस् है, अलिकति महेशको कलम बाटामा खसेको कि फालेछौ? फालेछौ भनेर हामीलाई दिएको छ, खसेको कुरा गरिएको छैन। त्यसैले हामीले महेशको कलम बाटामा, महेशले आफ्नो कलम बाटोमा फालेछ भनेर त्यसरी बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस् है, यो पाठ अनुसारले लेख्नुपर्ने हुन्छ। खसेको भन्ने कुरा गरिएको छैन। फालेछौ र पाले दाइले मलाई दिनुभयो भनेर शिक्षकले भन्नुभएको छ। विचार नगरिकन अरूलाई दोष दिनुहुन्न। यो ठिक कि बेठिक? ठिक। विचार नगरिकन अरूलाई दोष दिनुहुन्न। शिक्षकले विद्यार्थीलाई स्याबासी दिनुभयो। अन्तिममा के भयो त? शिक्षकले हो तिमीहरूले राम्रो कुरा सिक्यौ, अब त्यस्तै गरी गर्दै जाऊ भनेर भन्नुभयो। भनेपछि यो कुरा के रहेछ? ठिक कुरा रहेछ। हजुरले यसमा ठिक ठलाई र दीर्घ इकार ठिक ठिक, बेठिकलाई बेठिक हजुरले लेख्दै जाँदाखेरि हुन्छ। हजुरले मैले गरेको जस्तो यस्तो ठिक चिन्ह नलगाएर लेख्दाखेरि पनि हुन्छ, तर लेख्दा सफा अक्षरले लेख्नुहोला। ठिक र बेठिक यहाँ पनि दिएका छन्। हजुरलाई पाठ 5 को अभ्यास, पाठका आधारमा खाली ठाउँ भर। तिमीहरू किन झगडा गरिरहेका हँ? हरिले झुट बोल्यो सर। यिनीहरू मलाई चोर भन्छन् सर। तिम्रो हराएको कलम यही हो। हेर्नुहोस् है, मैले उत्तर भनिदिइरहेको छु। स्याबास, तिमीहरूले राम्रो कुरा सिक्यौ। कहाँ के हुने रहेछ हजुरले पाठमा हेरेर पनि थाहा पाउनुहुन्छ, मैले अहिले भनिदिएको पनि छु। त्यसै गरी राम्रोसँग 4 र 5 लाई किताबमै गएर फोटो खिचेर पठाउनुहोस् र 2 र 3 लाई कापीमा राम्रोसँग गरेर पठाउनुहोला। अहिलेसम्म हजुरले राम्रो गर्दै आउनुभएको छ, यो पनि राम्रोसँग गरेर मलाई पठाउनुहोला। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।